प्रधानमन्त्री शेरबहादुर देउवाले नेपाल भारत सीमा विवाद समाधान गर्नुपर्नेमा भारतको ध्यानाकर्षण गराएका छन्। भारतीय समकक्षी नरेन्द्र मोदीसँगको भेटमा देउवाले सीमा विवादलाई द्विपक्षीय संयन्त्रहरू मार्फत समाधान गर्न प्रस्ताव गरेका हुन्। देउवाको भारत भ्रमणको मुख्य उपलब्धिको रूपमा लिएको छ रेल सञ्चालनलाई। देउवा र भारतीय समकक्षी नरेन्द्र मोदीले संयुक्त रूपमा रेल उद्घाटन गरेसँगै सञ्चालन भएको हो। रेलबाहेक अन्य केही महत्त्वपूर्ण सम्झौतामा दुई देशबीच हस्ताक्षर भएको छ। एक रिपोर्ट।
प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणका बेला भारतीय समकक्षी नरेन्द्र मोदीसँग भेट्दा दुई देश बीचको सीमा विवादबारे कुरा हुन्छ कि हुँदैन भन्नेमा धेरैलाई चासो थियो। अन्ततः प्रधानमन्त्री देउवाले मोदीसँगको भेटमा सीमा समस्याबारे छलफल गरेका छन्। भारत भ्रमणमा रहेका प्रधानमन्त्री देउवा र मोदीबीच हैदराबाद हाउसमा शनिबार भेटवार्ता हुँदा देउवाले सीमा विवाद समाधानको कुरा उठाएका हुन्। भेटवार्तापछि आयोजित संयुक्त पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै देउवाले सीमा समस्यालाई द्विपक्षीय संयन्त्रहरूमार्फत समाधान गर्न प्रस्ताव गरेको जानकारी गराए।
I would like to speak now that we discussed the boundary issues and I urged Modi to resolve through the establishment and bilateral mechanism.
देउवाले मोदीलाई नेपाल भ्रमणको निम्तो दिएका छन्। पत्रकार सम्मेलनमा मोदीले भने सीमा विवादबारे कुनै चर्चा गरेनन्। सीमा विवादबारे नबोले पनि मोदीले नेपाल र भारतको जस्तो सम्बन्ध कतै नभएको बताएका छन्। दुई देशको सभ्यता, संस्कृति र आदान प्रदानको धागो प्राचीन कालबाटै जोडिएको उनको भनाइ छ।
भारत और नेपाल की दोस्ती, हमारे लोगों के आपसी संबंध, ऐसी मिसाल विश्व में कहीं और देखने को नहीं मिलती। हमारी सभ्यता, हमारी संस्कृति, हमारे आदान प्रदान के धागे प्राचीन काल से जुड़े हुए हैं।
मोदीले देउवासँग भएको भेटमा पञ्चेश्वर परियोजनालाई तीव्र गतिमा अघि बढाउने सहमति भएको बताएका छन्। संयुक्त पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै मोदीले पञ्चेश्वर तीव्र गतिमा अगाडि बढाउन जोड दिएको जानकारी दिएका हुन्। उनले नेपालका प्रधानमन्त्री देउवा र आफ्नो बीचमा धेरै विषयमा कुराकानी भएको बताए। आपसी सहयोग, विकास परियोजनाहरूको अहिलेसम्मको समीक्षा र भविष्यको रूपरेखाबारे पनि छलफल भएको उनले बताए। देउवाको भारत भ्रमण सम्बन्धी नै अब अर्को विषय। करिब 1.5 वर्ष अघि भारतबाट करिब 1 अर्ब खर्च गरेर ल्याइएको रेल शनिबारदेखि सञ्चालनमा आएको छ। नेपालका प्रधानमन्त्री शेरबहादुर देउवा र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले संयुक्त रूपमा हरियो झण्डा देखाएर उद्घाटन गरेपछि जयनगरबाट रेल कुर्ताका लागि प्रस्थान भएको थियो। दुवै प्रधानमन्त्रीले भारतको राजधानी दिल्लीस्थित हैदराबाद हाउसबाट भर्चुअल माध्यमले हरियो झण्डा देखाएका हुन्। उद्घाटन अघि जनकपुरमा रहेको रेललाई फूल लगाएर दुलही झैं सिँगारिएको थियो। उद्घाटन लगतै जयनगरबाट कुर्ता हिँडेको रेल घुमेर जनकपुर धाम स्टेशनमा आइपुग्यो। यस अघिको केपी शर्मा ओली नेतृत्वको सरकारले रेल सञ्चालनको निकै प्रयास गरेको थियो, तर सञ्चालनमा आउन सकेको थिएन। जनकपुर धामबाट कुर्ता जान सामान्य कोचमा 20 रुपैयाँ र एसी कोचमा 100 रुपैयाँ भाडा निर्धारण गरिएको छ। सन् 2014 देखि बन्द रहेको नेपालको एकमात्र रेलमार्ग पुनः सुरु भएको छ। अब सम्झौता र उद्घाटनको प्रसङ्ग। दुई देशका प्रतिनिधि मण्डल स्तरमा केही सुरुवात, उद्घाटन र 4 समझदारीमा हस्ताक्षर भएको छ। देउवा र मोदीले संयुक्त रूपमा रुपे कार्डको उद्घाटन गरेका छन्। विश्वव्यापी भुक्तानी कार्ड रुपेको उद्घाटन भएको हो, जसले नेपालका आर्थिक गतिविधि बढाउन तथा नेपालमा आउने भारतीय पर्यटकका लागि सहज हुने अपेक्षा गरिएको छ। यसैगरी भारतको सहयोगमा भूकम्पपछि पुनर्निर्माण भएका स्वास्थ्य चौकीको उद्घाटन भएको छ। भारतको सहयोगमा पुनर्निर्माण भएका 132 स्वास्थ्य चौकीको प्रगति अवलोकन र उद्घाटन गरिएको हो। यसैगरी दुई देशका प्रधानमन्त्रीले भर्चुअल माध्यम मार्फत सोलु करिडोर प्रसारण लाइन आयोजना उद्घाटन गरेका छन्। भारतको 3 अर्ब 20 करोड रुपैयाँ सहुलियत ऋणमा निर्मित 90 किलोमिटर लामो सोलु करिडोर 132 केबी प्रसारण लाइन आयोजना उद्घाटन गरी नेपाल सरकारलाई हस्तान्तरण गरिएको हो। सम्झौतातर्फ चारवटा उपलब्धि हासिल भएको छ। नेपाल र भारतबीच अन्तर्राष्ट्रिय सोलर एलायन्स, रेलवे सम्बन्धी प्राविधिक सहयोग, पेट्रोलियम पदार्थ आपूर्ति र नेपाल ओइल निगम र भारतीय ओइल कर्पोरेसन बीच प्राविधिक विज्ञता आदान प्रदान सम्बन्धी सम्झौता भएको हो।